कलाकार पल शाहलाई अदालतले थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। तनहुँ पुगेर दुर्गेश थापाले दिए यस्तो बयान। उत्तम लामा भन्नुहुन्छ, राजा रानी षड्यन्त्र गरी मारेको देशमा सत्यतामा अल्झिएको पीडितहरू कहिल्यै उम्कन सकिँदैन। यहाँ यस्तै छ नियम कानुन, जसको शक्ति उसैको भक्ति। तर सबै न्युजको अन्तिम निचोड हेर्दा पल शाह 100% निर्दोष छन्। समीक्षा, तिमी गलत रहेछौ, तिम्रो आफ्नो मनस्थिति ठिक ठाउँमा राख। सत्यतालाई जति सुकै कुल्चेर दबाउन खोजे पनि तिमी सक्दैनौ। एक दिन तिम्रो पनि समय आउँछ, जुन निर्दोष पललाई अहिले यो अवस्थामा पुर्यायो, पाप धुरीबाट कराउँछ भन्ने उखान छ, सुनेकी हौली नि भनेर पनि कमेन्ट गर्नुभएको छ। पल शाहलाई थप 12 दिन थप म्याद गर्नुको कारण के थियो र आज दुर्गेश थापा तनहुँ हिरासतमा गएर कस्तो बयान गरे र लक्ष्मी याल्केले लेख्नुभएको केही कुराहरू पनि हामीले बयान गर्नेछौँ। दर्शकहरू, भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला। लागौँ अब यहाँबाट। एक नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका अभिनेता पल शाहमाथि अनुसन्धान गर्न 12 दिनको म्याद थप भएको छ। अभिनेता पल शाह अझै हिरासतमा बस्नुपर्ने अवस्था देखिएको छ। उनी माथिको अनुसन्धान नसकिएकाले प्रहरीले म्याद थप्ने तयारी गरेको हो। अनुसन्धान नसकिएको भन्दै म्याद थपका लागि प्रहरीले तनहुँ जिल्ला अदालतमा आज पेश गरेको थियो। एक 17 वर्षकी किशोरीले इच्छा विपरीत करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनी पक्राउ परेका थिए। प्रहरीमा उजुरी परेको 4 दिनपछि पल आफै प्रहरीको सम्पर्कमा पुगेका हुन्। अदालतले 12 दिनको म्याद थपका लागि अनुमति दिएको हो। यसअघि पलमाथि अनुसन्धानका लागि 7 दिनको म्याद दिएको थियो। उनी विरुद्ध जाहेरी परेको 5 दिनपछि मात्रै उनले प्रहरीमा आत्मसमर्पण गरेका थिए। पल विरुद्ध नवलपुरमा पनि छुट्टै जाहेरी दर्ता गरिएको छ। पल विरुद्धको अनुसन्धान नसकिएकाले म्याद थपको तयारी गरिएको हो। प्रहरी प्रवक्ता एसएसपी विष्णुकुमार केसीले म्याद थप्ने तयारी भएको बताएका छन्। उनी विरुद्ध जिल्ला अदालत तनहुँले गएको आइतबार 7 दिनको न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। उक्त म्याद आज सकिँदैछ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा ती गायिकाका बुबाले अर्को उजुरी दर्ता गराएका छन्। तनहुँकै अनुसन्धान सकिएपछि फेरि गैँडाकोट प्रहरीले पनि पल शाहमाथि अनुसन्धान गर्ने भएको छ। त्यस्तै गरी तनहुँ पुगेर दुर्गेश थापाले दिए यस्तो बयान। बलात्कारको अभियोगमा जिल्ला प्रहरी तनहुँको हिरासतमा रहेका अभिनेता पल शाहको प्रकरणमा गायक दुर्गेश थापाले बयान दिएका छन्। थापाले दमौली स्थित जिल्ला प्रहरी कार्यालयमा पुगेर बयान दिएका हुन्। थापासँगै सम्राट चौलागाईले पनि बयान दिएका छन्। उनीहरू दुवैजनामाथि शाह विरुद्ध नाबालिकालाई उस्काएको र षड्यन्त्र गरेको आरोप लागेको छ। उनीहरूले बयान दिन तनहुँ पुग्दा पल शाहका समर्थकहरूले नाराबाजी गरिरहेका थिए। एक नाबालिग गायिकाले शाह विरुद्ध बलात्कार गरेको जाहेरी दिएपछि आइतबार आफै प्रहरी सामु आत्मसमर्पण गरेका थिए। शाहलाई जिल्ला अदालतबाट 7 दिनको अनुमति लिई प्रहरीले हिरासतमा राखी अनुसन्धान गरिरहेको थियो। अहिले कलाकर्मीहरूले पनि पल शाह प्रकरणमा पक्ष विपक्षमा आफ्ना आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। राष्ट्रिय आयोगले प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा विभिन्न माध्यमबाट आरोपका पक्ष र विपक्षमा भइरहेका प्रचारबाजी, प्रदर्शन तथा सार्वजनिक अभिव्यक्तिहरूलाई समाचार सम्प्रेषण नगर्न र आफूलाई प्राप्त भएका प्रमाणहरू अनुसन्धान अधिकृतलाई उपलब्ध गराउन आग्रह गरेको हो। अब हामीले लक्ष्मी याल्केबाट लेखिएको एक संवाद वाचन गर्न गइरहेको छु। लैङ्गिक विश्लेषण पुस्तकमा विश्लेषण गरिए अनुसार महिलावादीहरूले महिला महिला बीच समानता नहुनु, महिला महिलाकै विरुद्धमा लाग्नु समाज पितृसत्ता भएकोले हो भन्ने कुरालाई मान्यता राख्दछ। किनभने नेपाली समाजमा मानिसले नै परिमार्जित गरेका सामाजिक परम्परा, रीतिरिवाज, चलन चल्ती, धार्मिक आदि कुराहरू पुरुष बाहुल्यता रहेको हुन्छ। त्यसैले त्यो शिक्षा र सोचले यस्तो भएको हो भनेर कुनै पनि जे जति घटना हुन्छ सबै पुरुषकै कारणले गर्दा हुन्छ र सबै महिला निर्दोष हुन्छन् भन्ने मान्यता राख्दछ र कानुनले चाहिँ दुवैलाई समान रूपले सत्य तथ्य प्रमाणको आधारमा हेर्छ। नेपालको कानुन विश्वकै कानुनलाई समेत अनुसरण गर्दै नेपालको वातावरण र परिप्रेक्ष्यलाई मध्यनजर गरेर बनाइएको हुन्छ, जुन वैधानिक र राम्रो मानिन्छ।
अब रह्यो अर्को वर्तमान समयमा नेपालको नायक र गायिकाको मुद्दालाई लिएर हेर्दा महिलावादी महिलाहरूले कुनै हालतमा गायिका दोषी नभएको मान्यता राख्दछ भने कानुनले दुवैलाई सत्य तथ्य प्रमाणको आधारमा को दोषी को निर्दोषी भनेर छुट्याउने गर्दछ। बिना प्रमाणको दोषी को निर्दोषी भन्ने छुट्याउँदैन र बिना प्रमाण र प्रमाण आएर दोषी भइसकेपछि पनि पीडक र पीडित दुवैको चरित्र हत्या गर्ने कार्यलाई कानुन अनुसार राम्रो मानिँदैन र कारबाही पनि गर्ने व्यवस्था रहेको पाइन्छ। पीडित भनिने गायिकाप्रति विभिन्न प्रश्नहरू उठाइएको छ भने पीडकलाई दोषी भए पनि सफाई पाउनुपर्छ भनेर आवाज उठाइरहेको पाइन्छ। त्यसैले यसमा महिलावादीहरूले यस्तो किसिमको लैङ्गिक विभेद हुनु पितृसत्ता समाजको उपज हो भन्ने मान्यता राख्दछ। पुरुष दोषी भए पनि महिलालाई मात्र दोषी देखाएर बचाउन खोज्ने र महिला निर्दोष भए पनि उल्टो समाजमा महिलालाई चरित्र हत्या गरेर मर्न बाध्य तुल्याउने समाज जुन लैङ्गिक विभेद समाज रहेको मान्यता राख्दछ। त्यसैगरी कानुनभन्दा माथि कोही हुन्न र अन्याय गरेको खण्डमा सत्य तथ्य प्रमाणको आधारमा कानुनले सबैलाई सजाय दिन्छ। निर्मला पन्त भागीरथीको बलात्कार काण्डलाई दुई खुट्टा काटिएको मान्छेको अवस्था र गायिकाको काण्डमा एउटा हात काटिएको अवस्था जस्तै हो, तर दुवैलाई घाउको दुखाइ हुन्छ, मात्र फरक धेरै र थोरैको कुरा हो भन्ने मान्यता कानुनी विवादहरूको रहेको पाइन्छ। निर्मला पन्त र भागीरथीका अपराधीहरू पत्ता लगाउन नसक्नु कारणहरूमा सत्य तथ्य प्रमाणहरू फेला पार्न नसक्नु र अनुसन्धान गर्दा पनि अझै पत्ता लगाउन समाज रहेको मान्यता राख्दछ। त्यसैगरी कानुनभन्दा माथि कोही हुन्न र अन्याय गरेको खण्डमा सत्य तथ्य प्रमाणको आधारमा कानुनले सबैलाई सजाय दिन्छ। निर्मला पन्त भागीरथीको बलात्कार काण्डलाई दुई खुट्टा काटिएको मान्छेको अवस्था र गायिकाको काण्डमा एउटा हात काटिएको अवस्था जस्तै हो, तर दुवैलाई घाउको दुखाइ हुन्छ, मात्र फरक धेरै र थोरैको कुरा हो भन्ने मान्यता कानुनवादीहरूको रहेको पाइन्छ। निर्मला पन्त र भागीरथीका अपराधीहरू पत्ता लगाउन नसक्नु कारणहरूमा सत्य तथ्य प्रमाणहरू फेला पार्न नसक्नु र अनुसन्धान गर्दा पनि अझै पत्ता लगाउन नसकेको र अनुसन्धान अझै जारी रहेको कुरा पनि कानुनी विदहरूले जानकारी दिएको छ भने वर्तमानमा नायक गायिका बीच भएको शारीरिक सम्बन्ध बलात्कार भनेर घोषणा गर्न पाइँदैन भन्ने आवाज उठाइरहेका जनताहरूलाई कानुनीविदहरूले नेपालको कानुन विश्वकै कानुनलाई समेत अनुसरण गर्दै नेपालको वातावरण र परिप्रेक्ष्यलाई मध्यनजर गरेर बनाइएको हुन्छ, जुन वैधानिक र राम्रो मानिन्छ र हामीले यसको आधारमा पीडक र पीडित छुट्याउने हो र पीडकलाई सजाय दिने हो भन्ने कुरा पनि जानकारी गराइएको छ। त्यस्तै गरी उत्तम लामा भन्नुहुन्छ, राजा रानी षड्यन्त्र गरी मारेको देशमा सत्यतामा अल्झिएको पीडितहरू कहिल्यै उम्कन सकिँदैन। यहाँ यस्तै छ नियम कानुन, जसको शक्ति उसको भक्ति। तर सबै न्युजको अन्तिम निचोड हेर्दा पल शाह 100% निर्दोष देखिन्छन्। समीक्षा, तिमी गल्ती रहेछौ, तिमी आफ्नो मनस्थिति ठिक ठाउँमा राख। सत्यलाई जतिसुकै कुल्चेर दबाउन खोजे पनि तिमी सक्दैनौ। एक दिन तिम्रो पनि समय आउँछ, जुन निर्दोष पललाई अहिले यो अवस्थामा पुर्यायौ पाप धुरीबाट कराउँछ भन्ने उखान त सुनि कि औ ल्याउ नि। त्यस्तै गरी विविध प्रतिभाले कमेन्ट गर्नुभएको छ, मलाई लाग्छ गल्ती सबैबाट हुन्छ, तर गल्तीलाई समस्याको बाटो होइन समाधानको बाटोतिर हिँड्न सक्नुपर्छ। अर्को मेरो विचार, यहाँ अगाडि बढ्नेको खुट्टा काटिन्छ। मलाई अचम्म लाग्छ मेरो देशभित्र बस्ने कुलङ्क सोच बोकेका सबै मानवहरू बीच आज पलको र जीवन लगाउन सकौला, तर तिमीलाई त्यो गर्दैमा अपलभ्य कहिल्यै नठाने हुन्छ। यद्यपि पलले बलात्कार गरेको हो भने पनि त्यो रात त्यो दिन त्यो समय थिएन उजुरी दिनलाई। बलात्कार भनेको हो भने पनि सहमतिमै भयो होला, तर अहिले के कति कुरामा वार्तालाप मिलेन अनि अहिले आरोपित गर्दैछौ। एकजनाले कहिले पनि महिलालाई चाहेर वा जबरजस्ती भए तापनि बलात्कार गर्न भने कहिल्यै सक्दैनन्। तिम्रो जीवन बगेको पानी झैँ भइदियो समीक्षा भनेर पनि कमेन्ट गर्नुभएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ सभ्य भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। माइली मिडिया हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।